सेवाग्राहीमा हार्दिक अनुरोध। जरिवानाबाट बच्न विद्युत महसुल समयमा तिरौं र सभ्य नागरिकको परिचय दियौं। मिटर पढ्न वा जाँच गर्न आउने कर्मचारीलाई मिटर पढ्न वा जाँच गर्ने मौका तुरन्त देऊ। आफ्नो घर, उद्योग र व्यवसायमा रहेका विद्युत सामग्रीको सुरक्षाका लागि अनिवार्य अर्थिङ गर्ने गरौँ। घरमा आवश्यक परेको बेला मात्र बिजुली बत्तीको प्रयोग गरौँ। अनावश्यक विद्युत महसुलबाट बचौँ। मिटरमा वा घरमा केही समस्या भएको महसुस भए तुरन्त कार्यालयमा सम्पर्क गरी सेवा लिन हार्दिक अनुरोध छ। कहीँ कतै विद्युत सम्बन्धी चोरी भएको थाहा पाए तुरन्त कार्यालयमा जानकारी दिई सहयोग गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔं। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी गराऔं। कार्यालयबाट दिइने सेवा सुविधाका बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौं। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, कहिलेदेखि हुनुहुन्छ यस प्राधिकरणमा र अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन्, अहिलेसम्मको उपलब्धि प्रगतिको बारेमा केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद। म चाहिँ 2080 वैशाख 3 गतेदेखि यस कार्यालयमा हाजिरी भएको हो। त्योभन्दा पहिला म चाहिँ सुदूरपश्चिम प्रादेशिक कार्यालयमा कार्यरत थिएँ। यहाँको करिब 2 वर्ष 2-3 महिना भइ नै सक्यो। अब नेपाल विद्युत प्राधिकरणले विशेष गरी चाहिँ जनताको दैनिकी सेवासँग जस्तो चाहिँ खानेपानी, शिक्षा भने जस्तै विद्युत पनि उज्यालो अभियानमा उज्यालो चाहिँ दिने चाहिँ यसको चाहिँ काम कर्तव्य अथवा उद्देश्य रहेको छ। विद्युत प्राधिकरणले विद्युतको उत्पादन, प्रसारण, वितरण लगायतका कामहरू गर्छ। उत्पादन प्रसारण चाहिँ सम्बन्धित निर्देशनालयहरूले तालुका कार्यालयबाट अथवा प्रोजेक्टहरूबाट सञ्चालन हुन्छ भने वितरण चाहिँ विशेष गरी वितरण तथा ग्राहक सेवा निर्देशनालय अन्तर्गत वितरण केन्द्रहरूद्वारा सेवाहरू उपलब्ध गराउने गरेको छ। यसमा चाहिँ अब सबै वितरण केन्द्र प्रत्येक ग्राहकको सङ्ख्या, अवस्था, भौगोलिक संरचना, ग्राहकको माग र ग्राहकलाई कसरी छिटो छरितो चुस्त दुरुस्त सेवा दिन सकिन्छ भन्ने हिसाबले प्रत्येक जिल्लामा कतिपय ठाउँमा एउटा वितरण केन्द्र र आवश्यकताको आधारमा र जनघनत्वको आधारमा, सेवाका प्रकृतिको आधारमा कतिपय वितरण केन्द्रहरू चाहिँ एउटा जिल्लामा 2-3 वटा पनि छन्, जसले गर्दा जनतालाई नजिकबाट सजिलै कसरी हुन्छ छिटो छरितो सेवा प्रवाह गर्न सकियोस् भन्ने उद्देश्यले स्थापना गरेका युनिट कार्यालयहरू पनि छन्। युनिट कार्यालयहरूले पनि मर्मत सेवा तथा विद्युतमा अवरोध आयो भने तुरुन्त बनाउने मर्मत सम्भार कामहरू गर्ने गरेर जति सक्दो चाँडोभन्दा चाँडो जनतालाई चाहिँ विद्युत सुविधा दिनको लागि प्रयत्नशील रहेको देखिन्छ अहिले चाहिँ अहिलेसम्म। र नेपालगञ्जमा पनि हाम्रो यो लुम्बिनी डिभिजन कार्यालय अन्तर्गत 6वटा जिल्लाहरू हामीले हेर्ने गर्छौँ, यहाँ मोनिटरिङ गर्छौँ। जस्तो रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया गरेर 6वटा जिल्ला छन्। यसमा टोटल 10वटा वितरण केन्द्रहरू छन्। नेपालगञ्ज बाँके जिल्लामा 2टा छन्, कोहलपुर र नेपालगञ्ज। बर्दिया जिल्लामा राजापुर र गुलेरिया छ। दाङमा 3वटा छ, लमही, तुलसीपुर र घोराई। प्युठानमा एउटा छ, रुकुमपुरमा एउटा छ, रोल्पामा एउटा गरेर 10वटा वितरण केन्द्र छ। र यस कार्यालयले सम्बन्धित वितरण केन्द्रले आफ्नो कार्यक्षेत्रभित्र पर्ने कुनै विद्युत सम्बन्धीका समस्याहरू आए खण्डमा तत्काल जानकारी गराएर के कसरी हुन्छ सुरक्षाका उपकरण अवलम्बन गरेर अपनाएर जनतालाई जति सक्दो सेवा दिनको लागि रात दिन अग्रत खटिरहेको तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। त्यो पनि प्राविधिक कुरा हो। कहिलेकाहीँ ठुलो क्षति हुँदाखेरि अब हावाहुरीहरू आइरहेको हुन्छ, दैविक प्रकोपहरू, डिजास्टर्सहरू आइरहेको हुन्छ। यो बेलामा तत्कालै मर्मत गर्दाखेरि पनि जोखिम भएको हुनाले केही क्षणिक समय लागेको हुनसक्छ, तर जति सक्दो उहाँहरूले सकेसम्म एकदमै समयमै सेवा प्रवाह गरेको जस्तो मलाई महसुस हुन्छ हैन। त्यसमा त तपाईँलाई अन्य सरकारी निकायहरूसँग कम्पेयर गर्न सक्नुहुन्छ। सेवाको प्रकृति, त्यसको अवस्था, दिनुपर्ने सेवाहरू अन्य सेक्टर र विद्युत प्राधिकरण सेक्टरसँग कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। कसले छिटो छरितो दिइरहेको छ भन्ने कुरा सायद जनताहरूमाझ पनि यो कुरा सर्वविदितै होला भन्ने मलाई लाग्दछ।
सर, वितरण केन्द्र 10वटा रहेका छन् 6वटा जिल्लामा, ती वितरण केन्द्रले कसरी काम गरिरहेका छन् भनेर पनि तपाईँहरूले होइन निगरानी गर्नुपर्ने होइन, उहाँहरूले रिपोर्टिङ पनि गर्नुहुन्छ होला तपाईँहरूलाई, के कसरी काम गरिराख्नु भएको छ, के छ सर त्यहाँको समस्याहरू के?
हजुर हजुर। जस्तो वितरण केन्द्रहरूले जुन नियमित सेवा प्रवाह गर्ने काम उहाँहरू आफैले गर्नुहुन्छ। कहिलेकाहीँ काम गर्ने क्रममा जस्तो ट्रान्सफर्मरहरू पड्कियो, यो दैविक प्रकोपहरू जस्तो हावाहुरी बतासले गर्दा यो चाहिँ प्राकृतिकसँग हामी लड्न सक्दैनौँ। प्राकृतिक प्रकोपले गर्दा बाढी आयो, पुलहरू बगायो अथवा हावाहुरी आयो, चट्याङ पर्यो, ट्रान्सफरहरू गयो भने उहाँहरूसँग भएको ट्रान्सफर जति सक्दो चाँडो त्यसलाई मेन्टेन गरेर त्यो चाहिँ लाइनलाई सुधार गरेर तुरुन्तै त्यसलाई व्यवस्थापन गर्नुहुन्छ र बत्ती चाहिँ जनतामाझ पुर्याउनुहुन्छ। यदि त्यो तत्कालै गर्न नसक्ने अवस्था आयो भने तालुक कार्यालय भनेको डिभिजन कार्यालय फोन मार्फत अथवा चिठी मार्फत हामीलाई जानकारी गराउँछ। जानकारी गराउँदाखेरि यो एउटा चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने कार्यालय भएको हुनाले हामीले के कसरी उहाँहरूलाई सहज गर्न सक्छौँ र जनतालाई छिटो छिटो सुविधा दिन सक्छौँ भन्ने तरिकाले प्रकृति काम र व्यवस्था अनुसार हामी अगाडि बढ्छौँ।
सर, अहिले अनलाइन सिस्टम नेपाल विद्युत प्राधिकरणमा प्रभावकारी रहेन भन्ने केही गुनासो पनि हामीले सुन्छौँ कि सर, होइन? फेसलेस, क्यासलेस, पेपरलेस भन्छ, यो कहिलेसम्म गराउन सकिन्छ, के छ सर?
त्यसमा यस्तो छ सर, विश्वमा आएको प्राविधिक परिवर्तन एकातिरको चुनौती भएको छ नेपालको लागि। किन भएको छ भन्दाखेरि त्यसलाई आत्मसात गर्न आवश्यक छ, त्यो सम्बन्धी तालिमहरूको व्यवस्था गर्न आवश्यक छ र त्यसलाई प्रभावकारी कार्यान्वयन गर्दाखेरि तालुक निकायबाट जुन मोनिटरिङ गरिन्छ, बेला बेलामा अनुगमन गरिन्छ, मूल्याङ्कन गरिन्छ र कमजोरी भएको खण्डमा फिडब्याक दिएर यसरी गर्दा अझै राम्रो हुन्छ भन्ने कति सुधारका उपायहरू हुन्छन्, तीहरू अवलम्बन गर्ने, त्यसको रेगुलर मोनिटरिङ गर्ने र त्यो सम्बन्धी दक्ष जनशक्ति निर्माण गर्नका लागि विभिन्न तालिमहरूको व्यवस्था गर्न सकेको खण्डमा यो असम्भव छैन, सम्भवै छ हैन। त्यसले गर्दा ई गभर्नेन्स पनि भन्ने, पेपरलेस गभर्नेन्स भन्ने अवधारणा हामीले आत्मसात गरेका छौँ। तर देशको भौगोलिक बनावट, प्रविधि, प्राविधिक जनशक्ति, प्रविधि मैत्री संस्कार र त्यसलाई व्यवस्थापन गर्नको लागि के कस्ता चुनौतीहरू छन् त्यसका लागि सबै पक्ष, सबै तालुक निकायहरू, सबै निकायहरू त्यसमा चाहिँ सँगसँगै हातेमालो गरेर खण्डमा र विकासका लागि अथवा तपाईँको कार्य सम्पादन गर्दा सूचना मैत्री, प्रविधि मैत्री, ई गभर्नेन्स, पेपरलेस गभर्नेन्स कसरी गराउन सकिन्छ भन्ने कुरामा समन्वयकारी भूमिका खेलेर कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्यो भने यो सम्भव पनि छ। किन विश्वमा यो हुन सक्ने, नेपालमा हुन नसक्ने भन्ने कुरो असम्भव कुरा होइन, यो गर्न सकिन्छ। त्यसका लागि दक्ष जनशक्ति, प्राविधिक दक्ष जनशक्ति व्यवस्थापन गर्नु पर्यो, तिनीहरूलाई नियमित तालिमहरूको व्यवस्थापन गर्नु पर्यो, केही कठिनाइहरू कमजोरी छन् त्यसमा टाइममा समाधान हुनु पर्यो, टाइमली अपडेट हुनु पर्यो र टाइमली त्यो सम्बन्धी फिडब्याक दिन सक्यो खण्डमा यो सम्भव छ।
सर, बाँकी बक्यौता धेरै छ, तपाईँहरूले उठ्नुपर्ने भन्ने सुनेका छौँ होइन? तपाईँ सूचना अधिकारी हुनुहुन्छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
बाँकी बक्यौता लागि कस्तो हुन्छ भन्दाखेरि यो प्राविधिक कुरा र राजस्वसँग सम्बन्धित कुरा भएको हुनाले यसमा चाहिँ तपाईँले चाहिँ सम्बन्धित कार्यालय बाँकी बक्यौता कुन कुन शीर्षकमा कसको के कति छ रेकर्ड लिन पनि पाउनुहुन्छ, त्यो तपाईँसँग अधिकार छ। र त्यो बाँकी बक्यौता सम्बन्धीका विषयवस्तु चाहिँ हाम्रो कार्यालयमा अर्थतन्त्रसँग सम्बन्धित भएको हुनाले र राज्यको राजस्वसँग सम्बन्धित भएको हुनाले बक्यौता के कति कारणले भएको हो र त्यो किन रह्यो भन्ने विषयमा केन्द्रबाट तालुक कार्यालयबाट हामीलाई परिपत्रहरू आइरहेको हुन्छ। ती हामीले आजै आयो भने सम्भव भएसम्म आजै समय आजैका दिन सक्नु हामी सम्बन्धित कार्यालयमा परिपत्र गरेका छौँ। उनीहरूले दिएको अपडेटहरू चाहिँ हाम्रो लेखा शाखा हुनुहुन्छ, लेखा शाखाले हेरेर फलानाको कुनै एउटा ग्राहकको नाम लिएर फलानाको बक्यौता कति, उहाँले कुन इन्स्टलमेन्ट तरिकाले तिरिराख्नु भएको छ अथवा तिरिरहनु भएको छैन, अथवा उहाँले लिएको लाइन त बन्द गरेर अर्को कुनै वैकल्पिक माध्यमबाट प्रयोग गरिराख्नु भएको छ कि के छ कसो छ भन्ने विषयवस्तु चाहिँ लेखासँग रेकर्ड हुन्छ। त्यसले गर्दा चाहिँ लेखा प्रमुखबाट तपाईँले त्यो डाटा माग्नुभयो भने त्यस प्रष्ट हुन्छ।
सर, कस्ता इन्डस्ट्री फ्याक्ट्रीहरूले होइन, सङ्घ संस्थाहरूले नतिरिरहेको अवस्था हो सर अहिले?
त्यसमा त कस्तो सङ्घ संस्था भन्दा पनि अब त्यसमा मभन्दा सर नै विज्ञ हुनुहुन्छ, त्यसमा मलाई अलिकति प्राविधिक भएको हुनाले कुन कारणले के कति कारणले यस्तो भएको भन्ने कुरा चाहिँ सम्बन्धितसँग सोध्नु भएन, अझ क्लियर आन्सर मैले त भन्नु त भनौँला। अब सामाजिक परिवेशले गर्दा, राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि एउटा एक प्रकारको भनौँ न यो पक्ष विपक्षको तरिकाको हुन्छ नि, आफ्नो अपनत्ववाद, मेरो तेरो भन्ने प्रविधि हुन्छ, त्यो सेन्सले होला। त्यो यी भनेका सामाजिक पक्षहरू भए र ठ्याक्कै यथार्थपरक चाहिँ के हो कसो भएको छ भन्ने कुरो चाहिँ डाटा एनालाइसिस सम्बन्धित कार्यालय सम्बन्धित शाखाले गर्ने भएको हुनाले लेखा सम्बन्धी अथवा प्राविधिकसँग कोअर्डिनेसन गर्नु भने यसको सायद जति सक्दो तथ्यपरक आन्सर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
सर, प्राधिकरणमा कस्ता मागहरू जनताका आउँछन् सर? त्यस्तो आएको खण्डमा कसरी सम्बोधन गरिन्छ ती कुरालाई?
वितरण केन्द्रमा विशेष गरी मिटर सम्बन्धीका मागहरू बढी हुन्छन् र कतिपय ठाउँमा चाहिँ लोड पुगेन, हामीलाई चाहिँ लाइन सुदृढीकरण गरिदिनु पर्यो र लाइन सुदृढीकरण गरिसकेपछि ट्रान्सफर्मर अपग्रेड गरिदिनु पर्यो भन्ने प्रकारको चाहिँ उहाँहरूको मागहरू चाहिँ वितरण केन्द्रमा आइरहेको छ र उहाँहरूले हामीलाई त्यही प्रकारको जानकारी गराउनुहुन्छ। त्यो गर्दाखेरि हामीले चाहिँ जहाँ जहाँ लाइन चाहिँ सुदृढीकरण गर्नुपर्ने अवस्था छ, सीमित बजेटका आधारमा अत्यधिक काम गर्नुपर्ने हुन्छ हैन। हामीसँग एउटा लिमिट बजेट हुन्छ, एक आर्थिक वर्षको लागि यतिसम्म खर्च गर्ने, योभन्दा बढी नजाने, शीर्षक उपशीर्षकहरूमा पैसा हुन्छ, त्यो अनुसार चल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ कार्यालयले विभिन्न किसिमका त्यो कार्यालयका जुन प्रशासनिक अथवा प्राविधिक कामहरू छन् उहाँहरूले चाहिँ इस्टिमेट तयार गरेर अथवा सम्बन्धित तालुका कार्यालयहरू स्वीकृति लिएर अथवा बजेट माग गरेर सम्बन्धित स्थानीय तहहरूसँग समन्वय गरेर स्थानीय तहको चाहिँ केही कन्ट्रिब्युसन हुन्छ विद्युत सम्बन्धी पनि उहाँहरूको कन्ट्रिब्युसन लिएर त्यो लाइन सुदृढीकरण गर्ने कार्यहरू भइरहेका छन्। र ग्राहकहरूको हामीलाई लोड पुगेन अथवा हामीलाई बत्ती भएन भन्ने केसमा सुदृढीकरणका एकातिर काम भइरहेका छन् भने चाहिँ ट्रान्सफर्मरहरू पनि अपग्रेड भइरहेका छन्। जस्तो 100 केबी ट्रान्सफर आएको ठाउँमा जनमानस बढी भयो, माग बढी भयो, लोड धान्न गाह्रो भयो भने त्यो ठाउँमा रिप्लेस गरेर 200 केबीको ट्रान्सफर राखी 100 केबी जहाँ आवश्यक छ त्यस ठाउँमा परिपूर्ति गरिएको छ। र मिटरको केसमा सायद लाग्छ मलाई मिटरको सर्टेज छैन होला, मिटर चाहिँ रेगुलर उहाँहरूको ग्राहकहरूले पाइराख्नु भएको छ। तर बिचमा चाहिँ 1-2 महिना जतिभन्दा 10-15 दिन जति यो नेसनल प्रोक्योरमेन्ट प्लान हुन्छ, जुन प्रोक्योरमेन्ट गर्ने क्रममा पिपिएमबाट गर्दाखेरि केही चाहिँ त्यहाँ चाहिँ ढिला सुस्ती, प्राविधिक ढिला सुस्ती भएको कारणले गर्दाखेरि केही समय ढिला भयो। तर पनि हामीले जलेका तत्काल आवश्यक पर्ने र व्यवसाय जन्ने जुन अप्ठ्यारो आपतजन्य जुन राज्यलाई पनि सहयोग गरिरहेछ एकातिर, अर्कोतिर संस्थालाई पनि सहयोग गरिरहेछ, जुन उत्पादन गरेर पनि गरिरहेका हुन्छन्, त्यस्तो कुरामा चाहिँ हामीले सायद रोकेका छैनौँ होला, दिएका पनि छौँ। यदि कहीँ त्यस्तो भएको छ भने त्यो हामी कहाँ जानकारी आयो भने त्यसलाई चाहिँ हामीले चाहिँ आवश्यक जुन समन्वय गर्नुपर्छ, सहजीकरण गरिदिनुपर्छ, त्यसमा हामी तत्पर रहन्छौँ।
सर, लोड सेडिङ फेरि हुन्छ भनेर पनि हल्लाहरू चलिरहेछ, हजुरलाई थाहा छ होइन सर? साँच्चीकै लोड सेडिङ हुन्छ हाम्रो नेपालमा अब?
त्यसमा त्यो विषयवस्तुमा एज अ सूचना अधिकारी भएको हुनाले केही बोल्न पर्ने हुन्छ, तर त्यो प्राविधिक पक्ष भएको हुनाले प्राविधिकमा ठ्याक्कै म प्रशासनको मान्छे, प्राविधिक ठ्याक्कै त्यति जानकारी छैन। यद्यपि नेपालमा पहिलो कुरो त जल उत्पादन अथवा विद्युत उत्पादन हुन आवश्यक छ। उत्पादन भएको, भण्डारण भएको विद्युत क्षमता र हामीले डिस्ट्रिब्युसन गर्ने हो हैन। नेपालमा उत्पादनै छैन, उत्पादन मैत्री वातावरण छैन अथवा उत्पादन गर्ने कम्पनीहरू साइड लागिरहेका छन्, उत्पादन छैन, हामी परनिर्भरता छौँ। जस्तो गर्मीयाममा हामीसँग सुक्खामा, विशेष गरी सुक्खामा चाहिँ हामीसँग उत्पादन क्षमता कम छ, ग्राहकको माग बढी छ, आपूर्ति र ग्राहकको माग बिच चाहिँ तारतम्य मिलेकै छैन, त्यसले गर्दा समस्या भएको छ। र यो बर्खा सिजन जुन पानी पर्छ त्यतिखेर हाम्रो अत्यधिक उत्पादन राम्रो छ, त्यो बेलामा निर्यात गर्नको लागि वैदेशिक जुन सम्बन्ध, कूटनैतिक सम्बन्ध स्थापित राज्यले गर्नुपर्छ, त्यसमा चाहिँ जे गरेको छ प्रभावकारी नै छ। त्यसमा थप सुधार गर्न सकेको खण्डमा एउटा जुन बाइलेटरल जुन कोअर्डिनेसन हुन्छ त्यसलाई चाहिँ मजबुत गराइयो र ट्रान्सप्यारेन्ट गराइयो भने सायद यो लोड सेडिङ भन्ने शब्द रहन्न पनि छैन होला पनि अहिलेसम्म। अनि त्यसले गर्दाखेरि त्यसलाई सुधार गर्नको लागि यो भनेको राज्यको चाहिँ राजनीतिक संरचना, कानुनी संरचना, बाइलेटरल सन्धि सम्झौताहरूका विषयमा चाहिँ सबै पक्षबाट सोच्न आवश्यक छ।
सर, विद्युत चोरीका कुराहरू होइन, चुहावटका कुराहरूको अवस्था के छ यहाँ हाम्रो लुम्बिनी?
चुहावट पनि तपाईँको दुई प्रकार, तिन प्रकार, दुई प्रकारको हुन्छ टेक्निकल्ली। एउटा प्राविधिक चुहा हुन्छ, एउटा के लाइन लेन्थ लस अनि के ट्रान्सफर्मर लस यस्तो भन्छ। प्राविधिक लसहरू पनि हुन्छ। प्राविधिक लस एकातिर भयो, त्यसको चाहिँ केही पर्सेन्ट हुन्छ होला। हाम्रो प्राविधिक अब हाम्रो कार्यालय प्रमुखसँग डेटा हुन्छ, उहाँहरूले त्यो विषयमा अध्ययन गरेर हुनाले जानकारी बढी हुन्छ। लस भनेको सकेसम्म लस अथवा चोरी हुनु अपराध नै हो, दण्डनीय छ, हामीसँग विनियमै छ, कानुनसँग दण्डनीय हो, त्यस्तो कसैले पनि गर्नु हुँदैन। यदि कसैले गरेछ भने हामीले सचेत बनाएर त्यसलाई चाहिँ सकारात्मक दृष्टिकोणतिर अथवा धारणातिर परिवर्तन गर्नु सबैको दायित्व हो, राज्य जनता सबैको दायित्व हो। र पहिलाको जुन विगतमा मैले सुन्ने गर्थेँ, सेवा प्रवेश गर्नुभन्दा पहिला जुन सुन्ने गर्थेँ, सुन्दाखेरिको अवस्थाभन्दा अहिले लगभग लगभग अथाह सुधार भएको छ। अब नर्मल्ली कहीँ कतै चाहिँ हुनसक्छ, तर त्यसो चुहार भने त्यसो चाहिँ अत्यधिक जुन सुनि त्यस्तो छैन चाहिँ।
सर, हामीले समयमै महसुल तिर्नौँ भने कति महिनापछि लाइन तपाईँहरूले काट्ने गरिराख्नु भएको छ अहिले होइन?
हजुर, अब हाम्रो विनियमले दिएको व्यवस्था
फेरि पुनः लाइन जडान गर्दा फेरि पैसा पनि लिइन्छ होइन?
अनुसार 60 दिनभन्दा बढी
र अहिले धमाधम चाहिँ तपाईँको प्राधिकरणले लाइन काटिरहेछ भन्ने हल्ला पनि हाम्रो।
60 त्यो सम्बन्धी विषयमा चाहिँ कसरी काटिरहेको छ भन्ने कुरो चाहिँ हामीले सम्बन्धितसँग बुझ्दा पनि सहज हुन्छ होइन। लाइन चाहिँको हाम्रो चाहिँ नियमसँग तथा कानुनसँग के छ भन्दाखेरि 60 दिनभन्दा बढी पैसा नतिरेको खण्डमा हामीले लाइन चाहिँ काट्ने विनिमय व्यवस्था छ, राज्यले पनि त्यसलाई समर्थन गराएको छ। त्यसरी चाहिँ हामीले लाइन काट्छौँ। लाइन काटिसकेपछि जुन हामीले रिकनेक्सन चार्ज भन्ने हुन्छ, त्यो राजस्व जुन तिर्नुहुन्छ रिकनेक्सन चार्ज, त्यो भनेको जुन फिल्डमा खटिने कर्मचारीहरू हुन्छ त्यही
सर, जानकारी गराएर काट्नुपर्ने हो कि होइन? यो जानकारी नगराएर तपाईँ
अनिवार्य एउटा कुरो के हुन्छ भने सबै तपाईँले जुन अघि चाहिँ ई गभर्नेन्स पेपरलेस गभर्नेन्सको अवधारणा ल्याउनु भयो, सोही स्वरूप हामीले बिलिङ टिओडी मिटरमा डाइरेक्ट हुन्छ, डाउनलोड गरेर सम्बन्धित ग्राहकले पनि हेर्न सक्छ, कार्यालयले पनि हेर्न सक्छ। त्यसमा चाहिँ सूचना दिनैपर्छ भन्ने कानुनी आधार पनि खोज्नु त्यति सान्दर्भिकता लाग्दैन मलाई, किन उहाँ आफै डाउनलोड गर्न सक्षम हुन्छ, त्यो एक्सेस उहाँसँग छ भने मेरोमा कति खपत भएको छ उहाँलाई जानकारी हुन्छ। त्यो मिथ्या मात्रै हो, हामीले चाहिँ मिटर पैसा तिरेनौँ, यस्तो गरेनौँ अथवा बिलिङ गरेनौँ भन्नु मिथ्या जस्तो लाग्छ मलाई। त्यो चाहिँ दुवै पक्षलाई 100% जानकारी हुन्छ टिओडी मिटर केसमा। अनि जुन डोमेस्टिक मिटर हुन्छ त्यो केसमा के हुन्छ, धेरैजसो मान्छेहरूले अहिले अनलाइन व्यवस्था पनि छ, उहाँहरूले अनलाइनको व्यवस्था पनि छ, अनलाइन पेमेन्टको सिस्टम पनि छ, प्रत्येक कार्यालयले त्यो कार्यक्रम सञ्चालन गरेको हुन्छ। बेला बेलामा जुन बैङ्कसँग हाम्रो सम्झौता भएको छ त्यो बैङ्कका कर्मचारी त्यहाँ गएर चाहिँ उहाँहरूलाई चाहिँ शिक्षा पनि दिनुभएको हुन्छ, यसरी गर्ने। हामीले चाहिँ यो माध्यमबाट गर्दा भरपर्दो हुन्छ, छिटो छरितो हुन्छ, एकातिर समयको बचत हुन्छ, अर्कोतिर चाहिँ समयमा पैसा तिर्यो भने तनाव पनि भएन भन्ने प्रकारको सचेतना उहाँहरूसँग त्यो शिक्षा छ। शिक्षा हुँदाहुँदै पनि कतिपय समाजमा के छ भने चाहिँ प्रविधिहरू नेपालमा भित्रिरहेको अवस्था, त्यसमा एक्चुअलाइजेसन जुन गर्छ, आत्मसमीकरण गर्ने हुन्छ नि, त्यो चाहिँ अझै नभइसकेको अवस्था। ग्राहकले चाहिँ अनलाइनबाट पैसा तिर्छ, तिरिसकेपछि त्यो पैसा गयो भने कन्फर्म होला, अर्को दिन फेरि कार्यालयमा आउँछ, किन उसलाई विश्वासै छैन, प्रविधिप्रति विश्वासै भएन। त्यो वातावरण सिर्जना गर्नलाई सबै पक्षको बराबर भूमिका हुन्छ नै। त्यसले गर्दा अनलाइन मार्फत तिरेपछि बक्यौता रहँदै रहँदैन, होइन सर, रहँदै रहँदैन। नरहेपछि लाइन काट्ने कुरो भएन। र उहाँहरूले कुनै पनि ग्राहकको लाइन काट्नुभन्दा अगाडि अनलाइन मार्फत ई गभर्नेन्स सिस्टम आइसक्यो, अनलाइन मार्फत होला, फेसबुक मार्फत होला, आफ्नो साइट होला अथवा पत्र पत्रिका होला, कुनै न कुनै माध्यमले सूचना प्रवाह गरेर नै लाइन काट्नुहुन्छ उहाँहरूले।
सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् यस डिभिजनमा होइन सर? तपाईँ त प्रशासनको प्रमुख पनि हुनुहुन्छ, के छ भनिदिनुहोस् न।
सुशासन भन्ने कुरो आफैमा एकदमै गहन विषय हो। सुशासन भनेको मेरो बुझाइमा के छ भन्दाखेरि सुशासनको बारेमा व्याख्या विश्लेषण गर्नुभन्दा पनि सुशासन सम्बन्धी सम्बन्धित व्यक्तिहरू जो छ, सरकारवाला व्यक्ति, चाहे ग्राहक होस् चाहे कर्मचारी जोसुकै होस्, सम्बन्धित व्यक्तिहरू त्यो सम्बन्धी अनुभूति गर्न योग्य छ र अनुभूति गरेछ भने त्यसलाई सुशासन जस्तो लाग्छ। त्यो भएर सुशासन विषयमा मैले बोल्नुभन्दा पनि तपाईँले फिल्डमा हिँड्दा घुम्दा अन्य कर्मचारीसँग सोद्धाखेरि कस्तो प्रकारको सेवा पाउनुपर्छ, कस्तो प्रकारको रिप्लाई पाउनु, उत्तर पाउनु भएको छ, अनि ग्राहकको कुरो के छ, त्यो सर्वेक्षण गरेर बाहिर हेर्दा नि।
ए विकृति विसङ्गतिहरू धेरै छन् प्राधिकरणमा होइन, कर्मचारीहरूले चाहिँ अब यो ठिक तरिकाले काम गर्दैनन्, काम गरे बापत केही पैसाहरू माग्छन् होइन, सेवाहरू चाहिँ माग्छन् भन्ने कुराहरू पनि छ नि सर, सुविधाका कुराहरू।
अब हामीले यस कार्यालयबाट गरेका काम चाहिँ के छन् भन्नुहुन्छ भन्दाखेरि कुनै पनि कार्यालयमा कानुनसँग तिर्नुपर्ने राजस्व शुल्क सम्बन्धित कार्यालयको खाता नम्बर होला, बैङ्क खाता नम्बर हुन्छ नि सबैको राजस्व कार्यालय खाता नम्बर होला, त्यसमा जम्मा गरिसकेपछि जुन राजस्व जुन चाहिँ शुल्क तिर्नुपर्छ अनिवार्य शुल्क नियमअनुसारको, त्यो तिरिसकेपछि सम्बन्धित कर्मचारीले ग्राहकको सेवा दिनु अथवा सेवा प्रवाह गर्नु उसको दायित्व हुन्छ। यदि त्यो कहीँ कतै त्यस्ता कमी कमजोरी भएका छन् भने त्यसलाई सुधार गर्नुहोला। यदि सुधार नभएर कुनै त्यस्ता फेला परेको खण्डमा कानुन बमोजिमको कारबाही हुन्छ भनेर हामीले बेला बेलामा उहाँहरूलाई चाहिँ विभिन्न कार्यालय प्रमुखहरू मिटिङ भइरहेको हुन्छ होइन, महिनामा 15 दिनमा अथवा 1 महिना 2 महिना हेरिकन अवस्था हेरिकन हामीले कार्यालय प्रमुखलाई मिटिङ राख्छौँ। सबै कर्मचारीलाई आएपछि सेवा प्रवाहमा पनि समस्या पर्छ, त्यसले गर्दा सम्बन्धित कार्यालय प्रमुखलाई हामीले बोलाएर मिटिङ राख्यौँ भने यी प्रकारका कुराहरू हामीले चाहिँ उहाँलाई प्रवाह गरिरहेको हुन्छौँ। कुनै पनि गुनासो नहोस्, पब्लिक गुनासो आउन सक्छ, कस्तो बेलामा आधी हुरी बेरी आयो लाइन गइदियो, एक ठाउँको लाइन गयो त्यहीबाट प्रवाह हुने अर्को गाउँमा आधी बेरी हुरी आएन, तर त्यहाँको जनताले के भन्न सक्छ, हामीलाई सेवा खै भन्न सक्छ, तर त्यो जाने बाटो त बन्द छ नि त। हो, त्यो उहाँहरूले चाहिँ कुनै गाली गर्छ अथवा कुनै अपशब्दहरू बोल्नु भने कानले सुन्नुहोस्, धैर्यता गर्नु नै ठुलो कुरो हो। धैर्यता गरिसकेपछि उहाँहरूले भनेर सक्नुभयो भने यस्तो यस्तो भएको छ भनेर भनिदिनुहोस्, राइट इन्फर्मेसन दिनुहोस्। राइट इन्फर्मेसन दिँदाखेरि कहिलेकाहीँ गाली खाइन्छ भने खानुहोस्, तपाईँको काम सेवा प्रवाह जनताको लागि आउनुभएको छ, जनताको सेवा गर्ने हो, तपाईँहरूले गाली खानुहोस्, तर राइट इन्फर्मेसन दिनुहोस् भनेर हामीले सम्बन्धित कार्यालयलाई हामीले टाइम टाइममा मोनिटरिङ पनि गरिरहन्छौँ, निर्देशन पनि दिइरहन्छौँ।
सर, पुराना मिटरहरूलाई हटाएर डिजिटल मिटरहरू घर घरमा राख्न सकिन्छ कि सकिन्न सर?
त्यो विषयमा थप जानकारीको लागि म एकचोटि माथि सल्लाह गरेर अथवा बुझेरै भन्नुलाई, किनकि त्यो टेक्निकल पार्ट भएन, ठ्याक्कै यो सरलाई थाहै छ, बाहिर प्रशासन लेखाएको छ, म प्रशासनकै कर्मचारी हो। त्यो भएर मैले जुन यो 6-7 वर्षको जुन कार्यवधि जुन मैले विद्युत प्राधिकरण छिरेको, म चाहिँ 6 वर्ष चाहन्छु, करिब 6.5 वर्षको लाइनमा भएको छ। त्यो भएर विद्युत प्राधिकरणको टप टु बटम जुन प्राविधिक कुराहरू हुन्छन् ती कुरामा म त्यति पोख्त र पर्फेक्ट पनि छैन र आफ्नो फिल्ड नपरेको हुनाले अथवा त्यो विषयमा विज्ञता नभएको हुनाले ठ्याक्कै बोल्दाखेरि के हुन्छ भन्दाखेरि मैले राम्रो कुरा भन्न खोजिरहेको हुन्छु तर त्यसले अनर्थ भइदिन्छ। त्यसले गर्दा त्यो विषयवस्तुमा म त्यति क्लियर छैन।
अन्तमा सर यो भनिदिनुहोस्, अब डिभिजनमा होइन कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, के छ सर? सेवा प्रवाह अझ चुस्त दुरुस्त हुन्थ्यो, के मान्नु भएको छ?
यसमा पहिलो कुरो त म प्रशासनिक कर्मचारी प्रशासन व्यवस्थापन असल हुनुपर्छ भन्नु कतिको सान्दर्भिकता हुन्छ, तर पनि त्यो भनेको नियमसङ्गत कानुनसङ्गत हाम्रो चाहिँ व्यवस्था जुन सम्बन्धित कार्यालयमा स्थायी दरबन्दी अथवा कार्यरत दरबन्दी अथवा तपाईँ कर्मचारी दरबन्दी व्यवस्थापन गरियो हुन्छ, ती कुरामा चाहिँ प्राधिकरणको हाम्रो सेक्टरमा रहेका सम्पूर्ण वितरण केन्द्रमा जति दरबन्दी हुनुपर्छ, स्वीकृत दरबन्दी हुन्छ, त्यति मात्रामा कर्मचारी अभाव हुनु एकातिरको समस्या छ। जस्तो एउटा सेक्टर हेर्नलाई कम्तीमा 1 किलोमिटर स्क्वायर एरिया एउटाले हेर्छ भने त्यो मान्छेले 5 किलोमिटर एरिया हेर्नु पर्यो भने स्क्वायर एरिया हेर्नु पर्ने उसलाई गाह्रो नै हुन्छ, समयमा सेवा नहुन सक्छ। त्यसले कर्मचारी व्यवस्थापनको पहिलो चुनौती कुरो छ, त्यसलाई व्यवस्थापन अति राम्रो, अति राम्रो हुनसक्छ। त्यसमा ती कर्मचारीले व्यवस्थापन गर्नलाई बेला बेलामा विभिन्न किसिमका तालिमहरू अनि उत्प्रेरणाका कुराहरू, जस्तो कतिपय मान्छेलाई सशक्तिकरण गर्नको लागि, सचेत गराउनलाई केही शिक्षा दिनुपर्छ, केही तालिम दिनुपर्छ। केही मान्छेले प्र्याक्टिकल बेसबाट काम गर्दै आएका हुन्छन्। जस्तो हाम्रोमा चाहिँ के हुन्छ भने 1 तह 2 तह 3 तहका कर्मचारीहरू जुन लेम्यान सर लेबर सर सो सर काम गर्नुहुन्छ, उहाँहरूले फिल्डमा अहोरात्र खट्नुहुन्छ, खट्दाखेरि टेक्निकल नलेज नहुन सक्छ। उहाँहरूलाई विभिन्न किसिमका तालिमहरू दियो भने यसरी सेफ्टी, पहिला आफू सुरक्षित हौँ, त्यसपछि सेवा प्रवाह गरौँ, त्यो गर्दा दुवै पक्षलाई विन विन सिचुएसन जान्छ भन्ने प्रकारका तालिमहरू प्रशिक्षणहरू गर्न पनि आवश्यक छ। एक नम्बर शर्त कर्मचारी व्यवस्थापन भयो। हेर्नुहोस्, दरबन्दी अनुसार कर्मचारी व्यवस्थापन गर्न सकियो भने भनेको र तोकेको रिजल्ट समयमा निकाल्न सकिन्छ। लक्ष्य चाहिँ हामीले चाहिँ 100% यस्तो यो काम गर्ने, यो काम 100% सक्सेस गर्ने भनेर एउटा प्रोजेक्ट क्रिएट गर्ने। प्रोजेक्टमा 2जना कर्मचारी राख्यो भने त प्रोजेक्ट त सफल हुँदैन होला नि त। त्यसले त एकातिर कस्ट पनि बढ्छ, अर्को त टाइम पनि बढ्यो, अर्को त सेवा प्रवाह पनि टाइममा भएन, जनताले पाउन सकेन। त्यो भएर कर्मचारी व्यवस्थापन चुस्त दुरुस्त हुनै पर्यो, त्यसमा दुई मतै भएन। र आवश्यकता र अवस्था अनुसार भौगोलिक क्षेत्र हुनसक्छ, हाम्रो क्षेत्रमा कतिपय ठाउँ तराई जनघनत्वको आधारमा हुनसक्छ होइन, त्यसका आधारमा चुस्त दुस्त कर्मचारी व्यवस्थापन हुने आवश्यक छ। दरबन्दी बमोजिम कर्मचारी व्यवस्थापन हुनु पर्यो र तिनीहरूलाई समय समयमा सम्बन्धित फिल्डको तालिमहरू प्रशिक्षण दिनु पर्यो। प्राविधिकलाई प्राविधिक सम्बन्धी, प्रशासनलाई प्रशासन सम्बन्धी, जस्तो चिठी परिपत्र के हुन्छ, ऐन कानुन व्यवस्था के छ, हामीले के गर्न सक्छौँ, यो कुनसँग ठिक छ छैन। लेखालाई चाहिँ आर्थिक सम्बन्धी होइन, बेरोजी भने के हो, बक्युता भनेको त्यसलाई कसरी खर्च गर्न सकिन्छ, अडिटिङ सम्बन्धी काम कसरी गर्ने, कसैलाई चुस्त दुरुस्त राख्ने, पारदर्शी कसरी गर्ने, जुन स्ट्यान्डर्ड नियमहरू हुन्छ त्यसलाई कसरी परिपालन गर्ने भन्ने सम्बन्धी समय समयमा तालिम दिन अति नै आवश्यक छ। यी दुई तिनवटा कुरा गर्न सकेको खण्डमा बाँकी रहेको योजना सबै सम्भव छ र सक्सेस पनि हुन्छ। जब मान्छे योग्य र दक्ष छैन त्यो मान्छेले काम गर्न सक्दैन। त्यो भएर दक्ष र योग्य बनाउनलाई पढेर मात्रै हुन्न, केही प्र्याक्टिकल नलेज पनि चाहिन्छ। त्यसका लागि विभिन्न किसिमका तालिमहरू प्रशिक्षणहरू गर्न आवश्यक छ जस्तो लाग्छ मलाई।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो प्राधिकरणको बारेमा, धन्यवाद।
धन्यवाद sir, thank you sir, thank you.